हेलो साथीहरू, आज चाहिँ हामी यहाँनिर रुम सरेको छौँ नयाँ रुममा, अनि त्यही भएर चाहिँ मैले भिडियो गर्दैछु। हेर्नु है त, बिफोर र आफ्टर हामीले कस्तो रुमलाई कस्तो बनाउँछौँ है त।
साथीहरू आज मेरो हालत चाहिँ यस्तो छ। फाइनली साथीहरू म चाहिँ आज न्यू रुममा छु गाइज। अनि I am very happy and excited. यहाँनिर कति धेरै लाइटहरू छ, म तपाईँहरूलाई देखाउँछु बालेर हेर्नु। आहा आहा साथीहरू, अब त मैले बब्बाल बब्बाल भ्लगहरू लिएर आउँछु। यति ठुलो रुम छ साथीहरू। अनि हेर्नु, हामीले चाहिँ यहाँनिर भर्खरै सामानहरू मिलाउँदैछौँ होइन। अब किचन ऱ्याकहरू अब सबै थोक राखेको छु, फेरि म तपाईँहरूलाई देखाउँछु साथीहरू। हेलो साथीहरू, बल्ल भिडियो भयो होइन। हजुरहरूलाई चाहिँ फेरि पनि welcome छ मेरो भ्लगमा चाहिँ। साथीहरू आज मैले हजुरहरूलाई भनेको थिएँ आज मेरो रुमको हालत कस्तो थियो। अहिले चाहिँ हेर्नु है त, यत्तिको फाइनेन्स चाहिँ निस्किएको छ होइन गाइज। तर यहाँनिर चाहिँ यो हाम्रो चाहिँ पुरै इग्नोर गर्नु है त। यहाँनिर हामीले लुगाहरू मिलाउने छ, दराजहरू किन्ने छ। हाम्रो रुम चाहिँ यस्तो बवाल ठुलो छ साथीहरू। हामीले चाहिँ यस्तो कलरको कार्पेट हालेको छौँ, एकदम ठुलो छ क्या रुम। अनि यतातिर ढोका छ, लुगाहरू सुकाउने ठाउँ यतातिर छ है। अनि यहाँनिर चाहिँ हाम्रो ढोका भइहाल्यो। अनि यस्तो छ है, हामीले यहाँ केही डेकोरेट गरेको छैन। आज यतिसम्म चाहिँ बन्यो साथीहरू। अब हामीले अनि यहाँनिर चाहिँ हाम्रो हातमुख धुनको लागि अलिकति बेसिन पनि छ एउटा। अनि यस्तो छ हेर्नु है त। यहाँनिर हामीले अझै पर्दासम्म हालेको छैन, अर्को पर्दा सानो भयो, अब अर्को लिनुपर्छ साथीहरू। अब किन्ने छ होइन। अनि भाँडा यही हो होइन, तर त्यो डाडुहरू चाहिँ जुठो छ, माझ्नै छ। मैले यत्तिकै भिडियो देखाएको, सबै लटपत्रै छ, तर पनि देखाइदिउँ तपाईँहरूलाई भनेर चाहिँ देखाइदिएको। अनि यहाँनिर हाम्रो मेरो स्वस्तिकको फोटो छ। अनि यहाँनिर हाम्रो मेकअप गर्ने सामानहरू छ साथीहरू, मेकअपको अर यस्तो सानसानो कुराहरू, काँटाहरू भनौँ न। अनि यहाँनिर चाहिँ हाम्रो बेड भयो गाइस। यही हो। कस्तो लाग्यो त हजुरहरूलाई हाम्रो रुम? हेलो साथीहरू, आज मेरो पाता यस्तै नै छ। म चाहिँ रुममा बसेँ, भर्खर सुतेँ एकछिन है। सुतेँ भन्दा पनि एकछिन लडेको ओछ्यानमा। अनि यता चाहिँ मेरो बहिनीजी मोबाइल हेर्दै भइसिन्छ गाइजहरू, हेर्नुहोस् मेरो बहिनी यता छ है।
साथीहरू, अनि यहाँनिर चाहिँ म बहिनीले चाहिँ मोबाइल अफ गरेको थिइनँ, अनि त्यहाँनिर चाहिँ अर्काको गीत आइराखेको छ।
आज दिदी बहिनी हामी यसरी नै बिताइरहेका छौँ। धेरै पछि बहिनीलाई मेरो फ्रेममा लिएर आउँदैछु साथीहरू।
अनि हामी दुई बहिनी चाहिँ यसरी नै बसिराखेको छौँ भन्दै थिएँ म चाहिँ यहाँनिर।
दिदी बहिनीको जम्का भेट भएको छ आज, दुइटैको आज होलिडे हो त्यही भएर।
त्यही भएर चाहिँ मैले यहाँ चाहिँ आफ्नो साउन्ड राखेको छु साथीहरू।
अनि गाइज हजुरहरूको खबर के छ त? आज हामी एउटा खतरा भिडियो बनाउन जाँदैछौँ साथीहरू। र त्यही त्यो नमार्न हौ भिडियो बहिनीले हाई गर्दैछ।
एयरफोन लाएर।
साथीहरू आज चाहिँ म के भिडियो गराउँदैछु भन्दाखेरि दुई बहिनीको चाहिँ हामी एकअर्कालाई चाहिँ होइन सोधासोध गर्छौँ है। ओइ बहिनी, तेरो सबैभन्दा फेभरेट कलर कुन हो?
व्हाइट र पिङ्क।
अनि तेरो फेभरेट पर्सन?
फेभरेट पर्सन त कसरी भन्ने थाहै छैन।
साथीहरू अनि यसको बोयफ्रेन्ड छ कि छैन तपाईँहरूलाई जान्न मन छ भने भन्नुहोस् है, नत्र म भनिदिन्छु। मेरो बहिनीको चाहिँ 17जना बोयफ्रेन्ड छन् साथीहरू। अनि सबैजनाले उसलाई चाहिँ एकदम धेरै माया गर्छन् के, बुझ्नुभयो नि, 17जना छन् है।
अँ।
अनि मेरो बहिनी चाहिँ यो जतिखेर पनि च्याट गरेर बस्ने काम है, त्यही हो, उसको पैसा त्यहीँबाट आउँछ च्याटबाट। अनि म चाहिँ टक गरेर पनि जे पाएँ हेर्नु यस्तै छ पारा, कस्तो देखेको हौ लत्र्याङ्ग हात पनि। अनि साथीहरू आज चाहिँ हामी दुई बहिनी रुममै बसिरहेको छौँ। यहाँ लाइट परिरहेको छ नि त अनुहारमा, त्यही भएर ब्राइट देखिरहेको छ, ब्राइट एकदम है। अनि साथीहरू अरू के भनौँ हौ आज भाइ, के को बारेमा भनौँ? आज त न्यू भिडियो बनाउनु पर्ने हो दुई बहिनी भएको बेलामा। यहाँनिर त मेरो के भयो भनेको त साथीहरू नसा पो फुल्लिराखेको रहेछ, हेर्नु न के भएको हौ त्यस्तो।
हेलो साथीहरू, आज चाहिँ हामी अहिले चाहिँ खाजा खानलाई आएको, भर्खर सुतेर उठेको साथीहरू। काम गर्दा गर्दा त आज थकाइ लाग्यो नि त।
मेरो मोमो चाहिँ आइसकेको छ। अनि बहिनीको चाहिँ पोर्क साँधेको कि के अरे बहिनी, पोर्क फ्राई आउँदैछ साथीहरू।
पोर्क फ्राई।
अनि हामी चाहिँ आज होलिडेमा इन्जोय गर्दैछौँ। आज लास्टै धेरै काम पनि गरियो साथीहरू, रुम सातो हैरान भइयो, त्यही भएर थकाइ लाएर म चाहिँ अघि सुतेको। अब चाहिँ मस्त खानुपर्ने हुन्छ मोमो। साथीहरू मैले मोमो खाएर लगाइसक्नु नै, बहिनी साला खाँदैछ। अब बहिनीको पोर्क फ्राई आउँदैछ। साथीहरू बहिनीले चाहिँ पोर्क खाँदैछ, भिडियो नै गर्न बिर्सेछु कि मैले अघि। मिठो है, कसो? मैले त मोमो खाइ नै सकेँ। क्लिन्जिङ गर्दैछ गाइज यो बहिनी चाहिँ आज फर्स्ट टाइम लाइफमा आज फेस क्लिन्जिङ गरेको। हेर्नु यसरी गर्ने रहेछ फर्स्ट टाइम। बहिनी मक्ख छ, सेती भइछ एकदम, नहाँसे हाँस्न हुन्न क्या। चाहिँ यहाँनिर यो टेस्टिङ गर्न लगाएको करेन्ट मिल्कमा बनाएको करेन्ट हो यो चाहिँ ए 2 PM। साथीहरू मैले यति थोरै 2 PM यो खान लगाएको क्या, यो हेर्नु है काममै छु म चाहिँ अहिले। अनि तपाईँहरूलाई देखाइदिएको साथीहरू, यो सानो कचौरामा राखेर चाहिँ यो मैले टेस्ट गर्न लगाएको। मेरो एग र अन्डा चाहिँ ए के अरे एग र अन्डा करेन्ट र अन्डा चाहिँ रेडी भइसक्यो। अब चाहिँ म खानु आँटेको, कस्तो छ खै। ल साथीहरू म चाहिँ अब करेन्ट खान्छु है त, कस्तो छ। बुबा नि के बेटाहरूले अब यो भने तातो तातो। आजको खाजा चाहिँ हाम्रो करेन्ट छ साथीहरू।
ल खानु।
खतरा मिठो भयो। के गर्दै हुनुहुन्छ गाइज? मलाई सम्झिनु भयो कि भएन? बब्बाल मिठो भयो। पिरो थोरै हालेको मिठो हुने रहेछ। टेस्ट लिली खानु पाइन्छ।
यो तिनवटा चाहिँ कसलाई? ए भित्र पनि।